यस केटा हो, सबैजनालाई गुड आफ्टरनुन। अब म यहाँ आइपुगेको छु साथीको घरको त्यहाँ। यो चपिङ अनुसारमा यो छुरी चाहिँ भएन अलिकति। मौसम चाहिँ यस्तो खालको छ है, यहाँबाट चाहिँ अब टक्कसँगले मान्छे चाहिँ सन्डे हो नि त, किनभने सबै लुगा ड्याम्मै सुकाएर थियो नि त। Once again meet up Daniel KC. अहिले हामीले बाल्टीले हान्नुपर्ने बेला भइरहेछ है, तर ठिकै छ, के छ।
त्यो लास्टमा बनायो, सबै इक्विपमेन्टहरू पनि बनायो।
हो, यस केटा हो, सबैजनालाई गुड आफ्टरनुन है। भर्खर भर्खर उठेर चाहिँ लुगा सुगा सुकाउनु आएको है, एकदम धोएर। यो लुगा चाहिँ मैले हिजै धोइसकेको थिएँ नि त। ड्युटीबाट आएर 11 बजी आएर 2 बजीसम्म, बिहानको 2 बजीसम्म मैले लुगा धोइसकेर चाहिँ है यहाँ यसरी सुकाएको छु होइन। अन्त म टक्क यहाँ आइपुगेको, सन्डे हो नि त, किनभने सबै लुगा ड्याम्मै सुकाएर थियो नि त। अन्त के भयो भन्दाखेरि जलदेवताले साथ दिएको जस्तो हल्का सिमसिम सिमसिम पानी पऱ्यो होइन। अन्त तलबाट आयो टक्क अरू पनि होइन, हाम्रो टक्कै यताउताको मान्छे छिमेकी सेवाहरू होइन, टक्क आएर डाङडुङ उठायो नि त यहाँबाट लुगा है। अन्त मैले चाहिँ सोचेको थिएँ मैले चाहिँ अब लुगा सुकाउनु पाउँदिनँ होला भनेर होइन। सो मैले अब टोटल्ली मजाले लुगा सुकाउनु पाएँ होइन, अनि मजाले सुकाइदिएँ। अन्त त्यही हो गाइज है, बाल्टी साल्टी पनि त्यहाँ रहेको छु, क्लिप पनि त्यहाँ छ है। सो आजको भ्लग फेरि स्टार्ट गर्नुपर्छ होला है केटा हो होइन। सो हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुरहरू दामी छ होला है। अन्त अहिलेसम्म म पनि एकदम दामी छु है। अन्त त्यही हो गाइज है, हिजो बेलुका चाहिँ ट्याक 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 मैले लुगा सुगा पनि धोएर, किनभने आज भ्लग गर्नुपर्छ। त्यो उठेर लुगा धुनु यताउता गर्दाखेरि पच्किन्छ, 4हरू बज्छ होइन। त्यही माथि म ढिलो उठ्छु। अन्त ढिलो उठ्नु किन भन्दाखेरि मेरो नाइट ड्युटी चल्दैछ है, 3 बजीदेखि 11 बजीसम्म। अन्त त्यही हो गाइज है, अन्त उठाइ जहिले 10, 11, अन्त धुँदा ओर्दा 3 घन्टा यताउता। बाइक पनि धुनुपर्ने छ है। अब मेन कुरा भन्ने चाहिँ हाम्रो बाइक है, बाइक धुनुपर्ने छ, चेनमा अलिक स्प्रे गर्नुपर्ने छ, अन्त तेल पनि हाल्नुपर्ने छ है। सिलगढीको आएकोदेखि मैले तेल हालेको छुइनँ है, अब तेल पनि हाल्नुपर्ने हुन्छ। त्यही हो गाइज है, प्याल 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 पिल पिल गर्दैछ है। अन्त चाहिँ अब मौसम चाहिँ यस्तो खालको छ है, यहाँबाट चाहिँ अब टक्कसँगले पानी आउला आउला जस्तो हुँदैछ होइन। अन्त यहाँ चाहिँ उग्रिरहेछ। सो हेरौँ है, जहिले अब सन्डे चाहिँ यहाँनिर के हुन्छ भने अब पानी पर्छ, अन्त लाइट छैन है, लाइट त टोटलै छैन। मैले अस्ति नै गोप्रो चार्ज गरेको थिएँ, अन्त फोन चाहिँ बेलुका चार्ज गरिसकेको थिएँ मैले। अन्त त्यही भएर चाहिँ अब टक्कसँगले लुगा सुगा पनि सुकायो। अन्त मोटो भ्लगिङ पनि आज हल्का पच्किन्ला जस्तो भइरहेछ है, किनभने मैले हिजो हेलमेट सेलमेट टोटल्ली अब खोलखाल बनाएर चाहिँ धोइसकेको थिएँ नि त, किनभने अब गनाउँछ हेलमेट है, लगाउनु त लगाउँदैन कसले पनि मेरो। अन्त अब तर पनि है जहिले लगाएपछि हुन्छ पसिनाले गनाउँछ नि त, त्यही भएर मैले हल्का खोल्दैछु। त्यसलाई चाहिँ मैले तल सुकाएको छु, किनभने त्यो भिज्छ, त्यसलाई चाहिँ मैले छिटो छिटो गरेर चाहिँ सुकाउनु पर्ने हुन्छ होइन। त्यो टक्कसँगले अब तल जानुपर्ने हुन्छ। यहाँनिर छ बाल्टी चाहिँ, मेरो दुईवटा बाल्टी, यसलाई पानी फ्याँकिदिउँ, यसको पनि पानी फ्याँकिदिउँ। यहाँनिर चाहिँ क्लिप सिप छ होइन, अब लागिदिउँ तल टक्कसँगले, टक्कै बोकिदियो। अब चल्दिउँ गाइज है। अब आज चाहिँ हल्का त्यही अगाडिबाट टक्कसँगले बहिनीले किनिदिएको टक्कै होल्डरमा फोन राख्ने हो। त्यति बेसी चाहिँ अब छैन होला आज दिनमा के गर्छु त्यो मात्रै है, त्यो टाढो चाहिँ जाँदिनँ, पानीले पच्काउँछ। अन्त ल अब तल गएर भेटौँ ल। तल पनि आइपुगेँ। मैले कहाँनिर सुकाएको छु भन्दाखेरि चाहिँ हेलमेटको खोलेर यहाँनिर सुकाएको छु है। यो चाहिँ छिट्टो सुक्छ होला भन्ने म आशा गर्छु होइन। यहाँनिर छ प्लेटिङ सिटको यो यहाँनिर छ, अन्त बुस्टर चाहिँ यहाँनिर छ टक्कसँगले है। र अब यो भित्र राख्नुपर्छ, त्यहाँबाट भाइलाई फोन गर्नुपर्छ, बाइक धुनुपर्छ पहिला, त्यहाँबाट चाहिँ रम्फूतिर लाग्नुपर्छ ल। हेरौँ अब के हुन्छ है। अब ठुलो कुरा त केही छैन है। अब पहिला चाहिँ बाइकलाई टक्कसँगले कोल्ड स्टार्ट गर्ने हो है, टक्कसँगले। न्युट्रल हान्नु छ नि त, इसियु फेलियर छैन केटा हो। टक्कसँगले हालिदियो है। अब टक्कसँगले कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ, बुस्टर वान ट्यापमा स्टार्ट हुन्छ है। ल त केटा है, अब यहाँनिर मैले खोलामा चाहिँ धुनु हुँदैन होइन, अब पानी हेभी बढिरहेको छ। अन्त अहिले चाहिँ मैले साथीको त्यहाँनिर भनिरहेको छु नि त, फोन गरेर म त्यहाँ बाइक धुन आउँछु भनेर होइन। अन्त बाइक साइक धुनुपर्ने हुन्छ त्यहाँबाट। त्यही हो गाइज है, आज त्यति साह्रो भ्लग हुँदैन, किनभने टोटल्ली हेलमेट मेरो धोएर सफा गरेर आएको छु, किनभने हेलमेटलाई पनि रेस्ट दिनुपर्ने हुन्छ, बाइकलाई पनि चिटिक्कै बनाउनु पर्ने हुन्छ है। अन्त यहाँ हाम्रो हिरो नयाँ साइकल आउँदैछ होइन, अब हिरोको हो। अन्त नयाँ साइकल चाहिँ कुन चाहिँ नयाँ साइकल आउँछ?
माउन्टेन आउँछ होला।
माउन्टेन, आमा, हामीलाई पनि चलाउनु दे ल माउन्टेन साइकल। ल अब म चाहिँ लागेँ ल, अहिले भेट्छु ल। ल त केटा है, अब जानुपर्ने हुन्छ है। केटाहरूलाई पनि हल्का भ्यार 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 बनाउँछु भन्छ नि त फुच्चेले, अब हामीलाई पनि त्यस्तै इच्छा हुन्थ्यो पहिला है। केटाहरूलाई बोलाउँछु यसो भ्यार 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 भुरभुर बनाउँछ है। सही हो ल, अब लाग्यो ल। ल भाइ।
अब म यहाँ आइपुगेको छु साथीको घरको त्यहाँ, अब टक्कसँगले है बाइक धुनुपर्ने हुन्छ। बाइकको बाइक केटा है, अहिले चाहिँ डानियलको घरमा आइपुगेको अवस्था मेरो चाहिँ काम कालो भइदिरहेछ है टक्कसँगले होइन। भाइ चाहिँ कहाँ हिँडेको? स्यालेरी बसेको, पैसा पच्काउनु हिँडिहालेको।
स्यालेरी बसेँ अब
यसमा नमस्कार सबैजनालाई। खै डानियल?
डानियल त पर कुम्रे गएको छ।
हजुर।
हेर्न नि त्यसको।
हजुर।
डानियल त उफ त्यो गइरहेको छ यहाँ, एकदम यस्तो छ यहाँ आन्टी हेर्नु।
खै? यहाँनिर त अब हो खास चाहिँ मासु खानु मन थिएन है, म टाइममा आइपुगेँ जस्तो लागिरहेको छ मलाई यहाँनिर। आम्मा, यो त डाइनोसरको मासु जस्तो छ त। डानियल कहाँ गयो?
तल सौदा गर्ने।
सौदा घरमा।
ल बस है, बस जोसन, खाएर जानु है।
यो त टाइममा आइपुगेछ, टाइममा। यो मासुले मलाई हेर्दैछ के हो?
कुक खतरा छ आजको यहाँ सेफ हेरिहाल्नु।
यो चपिङ अनुसारमा यो छुरी चाहिँ भएन अलिकति।
चिया जोसनले आज भ्लगमा निकाल्छ होला।
भाइ हिँड्नु आँटेको?
यस्ता
पैसा पसेको लाग्दिहालेको पच्काउनु।
पच्काउनु लागिहाल्यो। मेरो होइन नि त पच्काउनु चाहिँ, केटाहरूको पच्काउनु
ए त्यो बडे अन्त म त अघि आएको त यहाँनिर त एक हप्ता भइसक्यो त म यहाँ आएको त अन्त।
कहाँ गएको त चाहिँ अरे? कोसँग गएको?
ल once again meet up Daniel KC. Happy friendship day, happy friendship day आज।
Yeah, hello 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 hello. अरे same to you brother, same to you.
ल
Party जानुपर्छ सानो राइड त।
अहिले जानुपर्छ, बाइक साइक धोएर आए पनि लाग्दिने रहेछ है।
ल अहिले
अब म पनि एकछिन बसेर बाइक साइक धोएर यहाँबाट लाग्नुपर्ने हुन्छ ल है। अब यहाँनिर टक्क आएर पनि चिया पनि खाँदैछु होइन। अन्त के कुरा हो भने चाहिँ वाटरमेलन र हामीले यो के अरे कटहर खानुपर्ने हुन्छ। पक्र त ए वाटरमेलन र कटहर है। वाटरमेलन चाहिँ किन खानुपर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि अलिक खुन बढ्छ होला है। खाइहेरौँ न ल। अहिले चाहिँ अब तल आइपुग्यो है। अब हामीले बाइक धुनुपर्ने हुन्छ है। धनियाँले पनि बाइक धुन्छ अरे हो। यहाँ त्यस्तो आज खासै त भ्लगिङ त्यस्तो के भएको छैन है। साथीको घरमा आयो, ए खायो हो, त्यहाँबाट अब बाइक चटक्कै धुने हो। त्यहाँबाट अब अलिकति रम्फूमा जानुपर्छ होला, एउटा साथीलाई भेट्नुपर्छ होला है। उसले रम्फूमा आएर फोन गर्नु भन्दै थियो है। अन्त त्यतिखेर मैले तेल पनि हाल्नुपर्ने हुन्छ। अन्त अब चटक्कसँगले दुईजनाकै बाइक धुनुपर्ने हुन्छ है। बाइक चाहिँ यसरी छ है, मेरो बुस्टर चाहिँ यहाँ छ। अन्त उसको है रानी, नयाँ नाम राखेको अरे रानी यहाँ छ है।
रानी रानी रानी, म यसको राजा, यो मेरो रानी।
सही हो। अब है टक्कसँगले पानी सानी हाल्ने हो, त्यहाँबाट चाहिँ मस्काउने हो नि त।
यस्तो हो कि बरु नि गर्लफ्रेन्डले बुढीले धोका दिन्छ क्या, तर यसले चाहिँ नि कहिले धोका दिँदैन नि फेरि, याद गर्नु नि फेरि।
सही हो यो, सही हो, सही हो। यो चाहिँ याद राख्नु नि, धोका दियो भने यो आफूसँग बस्छ।
यो त मेरो रानी कान्छी हो क्या, यो त कान्छी बुढी हो क्या मेरो।
ल माथिबाट सुन्यो भने चाहिँ पच्काउँछ होला है अहिले।
माथि बिस्तारै भनेर माथिबाट सुन्यो भने फेरि बेलुका चाहिँ फेरि
है अब चाहिँ यसले चाहिँ बाइकमा पच्काउनु पर्ने हुन्छ है। पानी चाहिँ कति छ अरे यहाँ देखाउ त पानी।
पानी ट्याङ्की हो ल
पानी चाहिँ यहाँनिर यति छ है।
भरिहाल्छ अहिले।
टक्कसँगले यो टक्क यहाँ देखाऊ। अब यसले चाहिँ यहाँ पच्याङ पच्याङ हाल्नुपर्ने हुन्छ यसरी। पहिला चाहिँ यहाँनिर धेरै सुविस्ता थियो होइन, पाइपले हान्नु पाउँथ्यो होइन। तर अब यहाँनिर मान्छेले गर्दाखेरि कम्प्लेन गर्दाखेरि चाहिँ अब अहिले हामीले बाल्टीले हान्नुपर्ने बेला भइरहेछ है। तर ठिकै छ, केही छैन, अब पच्काउने नै हो, पच्क्यौँ अब अलिक। ल त केटा है, अब टडक्कसँगले 3 घन्टा जस्तो लगाएर मैले होइन बाइक पनि धोइसकेँ हो। चडक्क भइसक्यो मेरो बाइक हो। यहाँ चडक्कसँगले यहाँ मुनिदेखि लिएर सबै टोटल्ली अस्ति दार्जिलिङदेखिको लिएर टिस्टादेखिको लिएर मैला सबै झारिदिइसकेको छु यहाँनिर। अन्त यो ब्रस चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ, यो पनि फ्याँक्नुपर्ने हुन्छ, यो चाहिँ फेरि मैले वापस लानुपर्ने हुन्छ हो। अन्त यहाँनिर हन्टर पनि दोस्तले हन्टर पनि धोएर रेडी बनाइसक्यो। अब मेरो पनि रेडी हल्का।
अब अहिलेको ट्रेन्डिङ रिल्स सर्ट सुट हुन्छ है आज चाहिँ।
आज चाहिँ बबाल रिल्स सुट गर्नुपर्ने हुन्छ है। अन्त अब यो त्यो चाहिँ बेलुकाको होइन, एकदम हाम्रो सिक्किमको लङ्गेस्ट ब्रिजमा।
हेलो औ
अन्त अब यहाँदेखि चडक्क जानुपर्ने हुन्छ। अब तल घरमा गएर एकछिन रेस्ट गर्ने, त्यहाँबाट मेरो त्यो हेलमेटहरू अलिक धोएको छ, भित्रको कभर सभरहरू त्यसलाई ल्याएर हेलमेटमा फिट गरेर त्यहाँबाट भरेको लागि रेडी गर्नुपर्ने हुन्छ है। एकछिन गएर रेस्ट गर्नुपर्ने हुन्छ, बाइकलाई पनि रेस्ट गरिदिनु पर्ने हुन्छ। अन्त मेन कुरा चाहिँ के भने चाहिँ होइन, मेरो बाइकमा चाहिँ तेल चाहिँ कहिले पनि हुँदैन है।
A few moments later.
ल त केटा है, केटाहरू पनि छक्कै पऱ्यो होला होइन, कहाँदेखिको कहाँ आइपुग्यो भनेर है। यो चाहिँ अहिले चिया खाँदा खाँदा भन्छु। अन्त यो चाहिँ हाम्रो फेभरेट पोइन्टमा आइपुगेको छ, जो कि चाहिँ मटका चायमा है। सो अब यहाँबाट मटका चायमा खाने हो।
मटका चाहिँ खानुपर्छ, त्यहाँबाट यहाँबाट निस्किनुपर्छ ल। किनभने यहाँनिर चाहिँ किन आएको भन्दाखेरि अघि भनेको थिएँ नि त, रिल्स बनाउन आएको हामी होइन। त्यो अब अहिले रात परेको छैन, अहिले लाइट परेपछि परबाट अब हेलोजिन बलेपछि चाहिँ हाम्रो रिल्स बनिन्छ नि त। सो त्यही भएर चाहिँ पहिला चाहिँ यहाँबाट चाय खाउँ, त्यहाँबाट चाहिँ यहाँबाट निस्किनुपर्छ ल। यो चाहिँ जहिले यहीँ हो खाने अड्डा चाहिँ टक्कसँगले। यहाँ चाहिँ तपाईँहरूलाई के फ्री पनि हुन्छ भने वाइफाई पनि पाउँछ नि यहाँनिर चाहिँ के हो। यहाँ दुध चाय बनिन्छ टक्कैसँगले, त्यहाँबाट खाने हो, त्यहाँबाट यहाँबाट निस्किनुपर्छ ल। ल त केटा हो, अब अहिले चाहिँ यहाँनिर सिक्किमको लङ्गेस्ट ब्रिजमा आएको छ हामी है, 1.1 किलोमिटर है। अन्त बाइक चाहिँ हामीले यहाँनिर राखेको छ, यहाँनिर टक्कसँगले है, त्यो ड्यानियलको मेरो है। अन्त यहाँनिर चाहिँ हामीले है अहिले चल्दै गरेको ट्रेन्डिङ रिल्स सुट गर्न आएको है। बिहानदेखि चाहिँ हामीले उयो गर्दै थियो नि त, मतलब हेर्दै थियो लोकेसन है, अब कहाँनिर गर्नुपर्ने अनि स्ट्रिट लाइट कहाँनिर हुन्छ भनेर। अन्त अब हामीले सोचेँ यहाँनिर हुन्छ भनेर होइन। सो अब यसको पिलरको मुनिनिरै होला सोचेको।
पुरा अल्गो भयो नि दोस्त,
सो अब हेरौँ है के हुन्छ।
त्यही त
पुरा अर्को भयो पियर काट्नुपर्छ होला यसलाई कि
अल्गो भयो नि, अल्गो। गाइज हामी रिल्सै सुट गरौँ भनेको, तर अब सबै कन्सेप्ट चाहिँ लास्टमा बनायो, सबै इक्विपमेन्टहरू पनि बनायो हो।
अब
तर यो के हुँदैछ भने हाम्रो ल्याम्प चाहिँ पुरा अल्गो भइरहेछ।
अग्लो भयो है।
गाइज हामीले चाहिँ बट्टा चाहिँ दिउँसै यहाँ चाहिँ अब प्रिपेयर गरेको थियो।
प्रिपेरेसन गरेको नि त होइन।
यहाँ चाहिँ अब के भन्छ फिन्सोले चाहिँ मैले सबै छेड पारेर रेडी गरेको छु हो।
मैले खास चाहिँ खास आजको लागि हायर गरेको रिल्स बनाउनु है। अन्त अब हेरौँ,
अब यहाँ पानी पनि डर लाग्दो छ नि, फेरि दुईवटा छ नि यहाँ। अब यहाँ ब्रिजमा पानी पाउँदैन हो,
बिर्कोमा पनि छेरेको छ।
बिर्कोमा छ नि
ए सही हुन्छ।
अलि।
भोलि होइन ल, यति हुन्छ, यति हुन्छ। गाई चाहिँ यहाँदेखि माथि चाहिँ अब दुलो दुलो छ नि त, यो घरको छाना दुलो परे जस्तो बनाइरहेको छ हामीले होइन। दुलो कहाँ गर्नु है, एकछिन। ए कापी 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 हुने रहेछ केटा, कापी।
ए यार
ल अब हामीले चाहिँ यहाँनिर चढक्कसँगले है अब रेडी, दुईजनाको पहिला स्टार्ट है। ल टेक।
तिमी नै हो,
होइन अगाडि
तिमी आइहाल न।
ए भएन भएन भएन,
भएन,
भएन।
खोइ
यो अगाडि राम्रो निचार कम्ती निचार्यो नि त।
खोइ देखाउ त।
अरे होइन के आयो फेरि मटका चाहिँ राम्रो भएको थियो नि अगाडि। ल त केटा है, अब मेरो टर्न है, अब म पनि ट्राई गरी हेर्नु पऱ्यो।
ल्याऊ ल्याऊ ल्याऊ, अझै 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 ल्याऊ, बास।
हेलमेट लगाएर ठिक हुन्छ कि
हेलमेट खोल्दा पनि हुन्छ हौ, तर हेलमेट लाउँदा पनि चाहिँ एक्लै हो नि त, सिङ्गल।
सिङ्गल? अन्त
अलिकति कुदेर होइन बाइकको त्यहाँ 1 2 3 गो। आऊ उचाल छ्यापै पारा
के भयो यो त, के भयो है,
मैले भने नि
के भयो यो त? के हुन्छ?
पर्छ। म बरु बनाउँछु दामी त्यो हातबाट।
अँ भोलि बनाउँ ल राम्रोसँगले।
भोलि त होइन बुढन्दा भरे नै बनाइनु मात्रै होला।
अँ त्यो गर्दा पनि हुन्छ।
बेलुका बरु उयो पनि हुँदैन, हल्ला पनि हुँदैन।
केटा प्लान फ्लप के भयो भयो, यो त झर्ना पनि नआएको जस्तो भइदियो है। अब एकछिन ल। ल त गाइस है, अब यहाँबाट पनि टक्कै रिल्स पनि सुट गरिसक्यो है। हजुरहरूलाई रिल्सहरू हेर्नु मन छ पर्छ भने आज दिनभरिको यताउता के हो लटरम सटरम इन्स्टाग्राममा गएर फलो गर्नुहोस्। यहाँ हल्का भिडियोको छेउमा छ होइन, जोसन R55। अन्त यो गाइस है, आजको लागि भिडियो यतिमा एन्ड हुन्छ है। होप हजुरहरूलाई यो भिडियो कहीँबाट पनि मन पऱ्यो भने त प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अन्त धेरै माया दिनु है। अन्त यसरी नै भेट्नुपर्छ नयाँ भ्लगमा है। के हो एउटा कुरा है, अन्त सबैलाई थाहै छ है के कुरा भनेर चाहिँ पच्काउन नबिर्सिनु होला है। सो मजाले भेट्नुपर्छ यस्तै प्रकारले नयाँ भ्लगमा ल। ल बाई गाइस।